नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रतिनिधि सभाको बैठकले मौलिक हकसँग सम्बन्धित विभिन्न विधेयक पारित गरेको छ। शनिबार बसेको प्रतिनिधि सभा बैठकले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2075, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 र वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 पारित गरेको हो। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा अनुसन्धानमा लापरवाही गर्ने 5 प्रहरी निलम्बनमा परेका छन्। सीआईबीका डीएसपी अङ्गुर जीसी सहितका प्रहरीलाई गृह मन्त्रालयले निलम्बन गर्ने निर्णय गरेको हो। सहसचिव हरिप्रसाद मैनाली संयोजकत्वको छानबिन समितिको प्रतिवेदनको आधारमा जीसी सहित डीएसपी ज्ञानबहादुर सेठी, इन्सपेक्टर एकेन्द्र खड्का र जगदीश भट्ट तथा असै रामसिंह धामीलाई निलम्बन गर्ने निर्णय गरिएको हो। नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले गृहमन्त्री रामबहादुर थापाको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकको शून्य समयमा बोल्दै थापाले सोच र क्षमता दुवैमा बादल लागेका गृहमन्त्री हामीलाई चाहिन्छ र भन्दै प्रश्न गरेका छन्। ठूलो माछा पक्रन नसकिएको, ट्रमा सेन्टरबाट डाक्टर उठाएको, विदेश जान लागेका लेलिन विष्टलाई विमानस्थलमा रोकेको, पत्रकार शम्भु श्रेष्ठलाई स्पष्टीकरण सोधेको र राजु बस्नेतलाई प्रहरी लगाउँदा पनि आफूहरू नबोलेको उनले बताएका छन्। हिरासतमै राम मनोहर यादव मारिँदा निर्मला पन्तमाथि जघन्य अपराध गर्नेहरूलाई आफ्नै संयन्त्रहरू जोगाउन लागिरहँदा गृहमन्त्रीलाई ग्लानीबोध नभएको समेत उनले आरोप लगाएका छन्। फिलिपिन्समा आएको यो वर्षकै शक्तिशाली टाइफुन म्याक्टनका कारण हालसम्म 25 जनाको ज्यान गएको छ। 200 किलोमिटर प्रति घण्टाको वेगमा अघि बढिरहेको शक्तिशाली टाइफुन म्याङ्कुटमा परी अन्य केही हराइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आँधीका कारण फिलिपिन्सको उत्तरी क्षेत्रमा बिजुली आपूर्ति बन्द भएको छ भने 50 लाखभन्दा बढी मानिसहरू प्रत्यक्ष प्रभावित भएका छन्। 12औं साफ च्याम्पियनसिपको उपाधि मालदिप्सले जितेको छ। बङ्गलादेशको ढाका स्थित बङ्गबन्धु रङ्गशालामा हिजो भएको फाइनलमा भारतलाई 2-1 गोल अन्तरले पराजित गर्दै मालदिप्सले उपाधि उचालेको हो। सेमिफाइनलमा पाकिस्तानलाई 3-1 गोलले पराजित गर्दै भारत फाइनलमा पुगेको थियो। त्यस्तै मालदिप्सले सेमिफाइनलमा नेपाललाई 3-0ले हराएको थियो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।